हेलो फ्रेन्ड्स, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु एमएक्स प्लेयरको तीनवटा हिडन फिचर्सहरू। साथीहरू, यी हिडन फिचर्सहरू म तपाईँहरूलाई बताइरहिरहँदा साथीहरू तपाईँहरूलाई अनौठो लाग्नेछ। साथीहरू, हाम्रो एमएक्स प्लेयरमा यस्तो विशेषता पनि रहेछ साथीहरू भनेर। यो विशेषताहरू तपाईँलाई आजसम्म कसैले पनि वर्णन गरेर बताएको छैन होला। सो भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसैले साथीहरू, यस भिडियोमा अगाडि बढ्न चाहन्छु। फ्रेन्ड्स, तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ साथीहरू, यहाँ मेरो एमएक्स प्लेयर यहाँ रहेको छ। म यसलाई ओपन गर्छु सिम्पली तरिकाले। ओपन गरिसकेपछि साथीहरू, यहाँ ओपन हुँदैछ। जसरी एमएक्स प्लेयर ओपन भयो साथीहरू, जस्तो कि फर इक्जाम्पल हामीहरूले एउटा यहाँ भिडियोलाई ओपन गर्नेछौँ। जस्तो कि यहाँ मेरो my video भनेर लेखेको छ साथीहरू। फर्स्टमा मेरो भिडियो ओपन गर्दैछु।
नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा।
जसरी साथीहरू यो भिडियो तपाईँहरूलाई ओपन भइरहिरहँदा साथीहरू तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ भन्दा एउटा नयाँ एउटा विशेषता तपाईँहरूलाई के छ त भन्दा साथीहरू, तपाईँहरूले यहाँ भएको थ्री डटमा क्लिक गर्नुहोस् साथीहरू। अनि त्यसपछि तपाईँहरू यहाँ जानुहोस् डिस्प्लेमा। अनि डिस्प्लेमा गइसकेपछि तपाईँ जानुपर्ने हुन्छ तलको सेटिङमा। अनि त्यसपछि तपाईँहरू सेटिङमा गइसकेपछि तपाईँले यहाँ यस्तो एउटा यो जुन बार हुन्छ साथीहरू, यो एकदम यो डिस्प्लेहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँबाट सिम्पली जानुपर्ने हुन्छ साथीहरू यहाँ कन्ट्रोलमा। तपाईँ कन्ट्रोलमा गइसक्नुभयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लक मोड। तपाईँहरू देख्नु भएको छैन भने यहाँ हेर्नुहोस् साथीहरू, यहाँ लक मोड रहेको छ। तपाईँहरूले यसलाई क्लिक गरेर तपाईँहरूले किड्स लक प्लस टच इफेक्टमा क्लिक गर्नुहोला। तपाईँहरूले किड्स लक प्लस टच इफेक्टमा क्लिक गर्नुभयो भने तपाईँ यहाँबाट ब्याक आउन सक्नुहुन्छ। जसरी तपाईँ ब्याक आउनुहुन्छ अनि तपाईँले यो एमएक्स प्लेयरको भिडियोलाई तपाईँले प्ले गर्नुहुन्छ भने
हेलो गाइज, नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावर।
तपाईँले यो भिडियो यसरी ओपन गरिरहिरहँदा बच्चा बच्चीहरूको लागि तपाईँले यसरी टच गर्दा जता पनि त्यसले टच गर्न सक्छ।
$1 बराबर कति हुन्छ?
त्यसैले तपाईँहरूले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त भन्दा साथीहरू, तपाईँहरूले यसको लागि तपाईँहरूले एउटा किड्स लक राख्न सक्नुहुन्छ। तपाईँले यहाँ लक बटनमा गएर क्लिक गर्नुभयो भने साथीहरू यसमा कुनै पनि यतापट्टि कुनै पनि वस्तु देखाउँदैन साथीहरू। तपाईँले यसलाई ब्याक गर्न खोज्नुभयो भने पनि यो ब्याक हुँदैन साथीहरू। तपाईँले यता चाप्दा पनि यो यसले यतापट्टि इफेक्ट गरे तापनि यसमा चाहिँ ब्याक प्रोसेस भने हुँदै हुँदैन। देख्नुभयो तपाईँहरूले। अब यसलाई साथीहरू यहाँ क्लिक गऱ्यो भने साथीहरू यस्तो आउँछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बच्चा बच्चीको लागि एकदम किड्सको लागि एकदम रोमाञ्चकीय साथीहरू, एकदम रमाइलो जस्तो जस्तो खालको इफेक्ट यहाँ हुन्छ। यसलाई हटाउनको लागि साथीहरू तपाईँहरूले एकदम यसलाई हटाउनलाई तपाईँहरूले कुनै पनि प्रक्रिया गरेर पनि तपाईँले यसलाई हटाउन सक्नुहुन्न साथीहरू। तपाईँले यसलाई ब्याक गर्न सक्नुहुन्न। त्यसैले तपाईँहरूले यसलाई गर्नुपर्ने हुन्छ corner to corner, corner to corner तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले 1 2 3 4 बल्ल देख्नुभयो साथीहरू, यो तपाईँकोमा यसरी फरवार्ड भएर आएको छ। अब दोस्रो नम्बरमा रहेको छ, तपाईँहरू यहाँ जानुहोस् थ्री डटमा। अनि त्यस्तै तपाईँहरू अघिका जस्तै डिस्प्लेमा जानुहोस्। डिस्प्लेमा गइसकेपछि तपाईँ फेरि पुनः सेटिङमा जानुहोस्। अनि सेटिङमा गइसकेपछि साथीहरू तपाईँहरू जानुपर्ने हुन्छ यहाँ तपाईँ सरी यसलाई ब्याक गर्नुहोस्। तपाईँ चाहिँ यहाँ सेटिङमा जानु भइसकेपछि तपाईँ जानुपर्ने हुन्छ डिस्प्लेमा। तपाईँ डिस्प्लेमा गइसकेपछि तपाईँ सेटिङमा जानुहोस्। तपाईँ जसरी यस सेटिङमा आउनुहुन्छ साथीहरू, तपाईँले यहाँ स्टाइलमा क्लिक गर्नुहोस्। तपाईँहरूको यहाँ तल लेखेको छ प्लेस प्रोसेस बार बिलो बटन भनेर लेखेको छ। तपाईँले यसलाई एकपल्ट क्लिक गर्नुहोस् अनि तपाईँ ब्याक गर्नुहोस्। त जसरी तपाईँले यहाँ ब्याक गर्नुभयो साथीहरू, तपाईँ जता जुन ठाउँमा टच गरे पनि तपाईँको भिडियो प्ले हुन्छ।
अनि त्यस्तै रहेको छ साथीहरू,
जस्तो कि तपाईँको यहाँ तपाईँले टच गर्नुपर्ने हुन्थ्यो, त्यो यहाँ टच गर्नुपर्ने छैन। अब तपाईँले जता यहाँ टच गरेर पनि यसलाई प्ले गर्न सक्नुहुन्छ। जस्तो कि प्ले पोज गर्नलाई तपाईँले यो सिसाभरि जतापट्टि पनि तपाईँले टच गर्नुहुन्छ त्यहाँबाट तपाईँको प्ले पोज हुन्छ। जस्तो कि फर इक्जाम्पल मैले यहाँबाट टच गरेँ, यहाँबाट गरेँ, देख्नुभयो।
गुगल ब्राउजरले
अनि यस्तै गरी साथीहरू अब अर्को तेस्रो नम्बरमा रहेको छ, फेरि तपाईँ एमएक्स प्लेयरलाई ओपन गर्नुहोस्। अनि एमएक्स प्लेयरलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँ भिडियोलाई प्ले पोज गर्ने सिस्टम त तपाईँले बुझिसक्नुभयो।
ट्रान्सलेट गर्छ साथीहरू। जस्तो कि फर इक्जाम्पल तपाईँहरू चाइनिज
अब चाहिँ तपाईँहरू अब अर्को विशेषता तपाईँलाई सिक्नको लागि साथीहरू तपाईँ यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ मैले एकदम अचम्मको एउटा विशेषता तपाईँलाई देखाउन जान लागिरहेको छु। जस्तो कि तपाईँले यहाँ भिडियो प्ले गरिराख्नु भएको छ भने तपाईँहरूले यसरी साउन्डलाई चाहिँ तपाईँले तलमाथि गर्नुहुन्छ, यसरी तपाईँले ब्राइटनेसलाई बढाउनुहुन्छ।
तपाईँलाई आउँदैन साथीहरू, त्यो चाइनिज
तर साथीहरू यसमा अझै एउटा ट्विस्ट के छ त भन्दा साथीहरू तपाईँले दुईवटा औँला राखेर साथीहरू तपाईँहरूले यसलाई तल डाउन गर्नुभयो भने साथीहरू एकदम स्लो मोसनमा भिडियो प्ले हुन्छ। जस्तो कि फर इक्जाम्पल तपाईँहरूलाई म यहाँ साउन्ड बढाएर देखाइदिन्छु।
गुगल रे टुडे मात्र हान्नुभयो भने सिधै तपाईँहरूलाई गुगलले सर्लक्क बताइदिन्छ साथीहरू, वास्तविकले तपाईँलाई त्यो दिनको बताइदिन्छ साथीहरू।
जस्तो कि यसरी तपाईँको यहाँ एकदम मिडियम आवाज आइरहेको छ भने यसलाई तपाईँहरूले एकदम फास्ट सुन्न चाहनुहुन्छ भने तपाईँले यसलाई यसरी माथि गरिदिन सक्नुहुन्छ।
अनि अर्को रहेको छ साथीहरू,
जस्तो कि तपाईँले दुईवटा हात लगाएर
सिधै तपाईँलाई गुगलले सर्लक्क बताइदिन्छ साथीहरू, वास्तविकले तपाईँलाई त्यो दिनको बताइदिन्छ साथीहरू। अनि अर्को रहेको साथीहरू, अघि नै भने तपाईँलाई मैले कमा लगाउनु साथीहरू, तपाईँले नेपालका नदी नालाहरूको बारेमा वर्णन गर्न चाहनुहुन्छ भने साथीहरू नेपाल लेख्नुहोस् अनि
तपाईँले यहाँ सुन्न सक्नुहुन्छ।
यसरी फास्ट फास्ट र अनि फरवर्ड गर्न सकिन्छ।
स्ल्यास उमा लगाएर क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले एक्ज्याक्ट नदी अनि मुक्ति नदीहरू प्रख्यात नदीहरूको नाम त्यहाँ आउँछ।
जस्तो कि अब फेरि डबल औँला राखेर मैले तल डाउन गरेँ भने यो बिस्तारै नर्मल हुन्छ साथीहरू।
अनि तपाईँलाई अर्को पनि तपाईँलाई थाहा छैन।
जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तो कि अहिले भइरहेको छैन, अहिले देख्नुभयो 140% भएको छ, 120, 15, यसरी बल्ल अहिले चाहिँ नर्मल भएको छ।
क्यालकुलेटर मोबाइलमा साथीहरू तपाईँले त्यो सजिलो आइडिया पनि प्रयोग गर्न सक्नुहुन्छ साथीहरू।
अब यसलाई अझै पनि तपाईँले स्लो गर्न चाहनुहुन्छ भने साथीहरू, स्लो मोसन बोल्ने गराउन चाहनुहुन्छ भने तपाईँले फेरि यहाँ डबल क्लिक गर्नुहोस् अनि साथीहरू तपाईँले यसलाई अझै स्लो गर्नुहोस्।
ठिक छ साथीहरू, म ब्राउजर युज गर्दाखेरि सरल सुविधायुक्त विशेषताहरू भिडियो तपाईँलाई कस्तो लाग्यो यस्तो
तपाईँ यहाँ सुन्न सक्नुहुन्छ
नभुल्नु साथीहरू।
कति स्लो मोसनमा आवाज आइरहेको छ। साथीहरू तपाईँहरूलाई यो विशेषताहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नु होला साथीहरू। अनि भिडियो कस्तो लाग्यो तपाईँले त्यो कमेन्ट बक्समा एउटा त्यसको भिडियोको स्ट्याटस तपाईँले बताउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुनु पूर्व साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरी बेललाई अलमा प्रेस गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।